सबैमा नमस्कार। यस च्यानलमा तपाईलाई स्वागत छ। आजको बसाइमा हामी कथाकार इस्मालीद्वारा रचना गरिएको गाउँको माया कथा लिएर आएका छौँ। श्रवण गरेर साथ दिनुहोला। लगभग 2 वर्षपछि गाउँतिर फर्किएको थिएँ। यी 2 वर्षका बीचमा धेरै पटक प्रयास गरेँ गाउँतिर जाउँ भनेर। हरेक पटक एउटा अल्झो आइपर्थ्यो र प्रयास केवल प्रयास नै रहन जान्थ्यो। यसपटक बल्ल तल्ल उम्केर आउन सकेको थिएँ। बाटाभरि आँखामा गाउँ नै गाउँ नाचिरह्यो। मानसपटलभरि गाउँ नै सलबलाइरह्यो। बुधना, परिछन, रामदरस, बखतबहादुर, कान्छो भाइ, आमा, बा, घर, छिमेक, टोल र गाउँ, सुल्तान डाकुको नौटङ्की, महावीरको झण्डामेला, हाट बजार अनि यस्तै यस्तै थुप्रै घटना। एक समय गाउँका यी घटना, भिडभाड, चहलपहलको म प्रत्यक्षदर्शी थिएँ। त्यति मात्र होइन, म पनि तिनमै थिएँ। अहिले आएर ती सब थोक पृथकता बोध कता कता च्वास्स भिजाउँछ आफैलाई। गाउँमा बस्न नपाउनुको पीडाबोध हल्का मौलाउँछ छातीभरि। अस्ति भर्खर मात्र भाइले चिठी लेखेथ्यो, दाजु अचेल त परिछनको टोलमा बेलुकी बेलुकी रबिनहुडको नाटक रिहर्सल गर्दैछन्। आहा, चिठी पढेर म कति खुसी भएथेँ। चिठी पढिसकेपछि जीवनमा मैले लगभग पहिलो पटक बोध गरेँ, हाम्रो गाउँमा पनि साँच्चैकै मान्छे रहेछन् जो जीवनलाई बुझ्दैछन्। हाम्रो गाउँमा पनि केही हो र केही हुन सक्छ र यही केही हुनु नै मेरा लागि अथवा हाम्रा लागि माने म बुधन, परिछन र बखतबहादुरका हकमा जीवन खुल्दथ्यो, अर्थात् जीवनको बाँच्नु माने लाग्दथ्यो। एकपटक स्वयं परिछनले पनि सायद मेरो भाइद्वारा नै हुन सक्छ लेखाएर पठाएथ्यो, किसन भाइ तिमीहरू त लेखपढ गरेर ठूला मान्छे भयौ, सँगैका साथी हामी लाग्छ धेरै पछाडि छुटिसक्यौँ, कठै तिमी पनि गाउँमा बसिदिँदा हौ त हामी जस्ता गँवारले पनि दुई चार कुरा जान्ने मौका पाउने थियौँ। हुन त परिछनले सोझो हिसाबले नै भनेको होला, तर मलाई कता कता लाग्यो कि मलाई ठूलो मान्छे बनाएर परिछन ममाथि व्यङ्ग्य कस्दैछ। परिछनको यो गुनासोसँगै गाउँ बस्न नपाउनुको पीडाबोध मभित्र फेरि जीवन्त भएथ्यो। लगभग गाउँ नजिक आइपुगिसकेको थिएँ। चैते बतास उन्मुक्त भई छारो उडाउँदै थियो। घाम लगभग चर्कँदै थियो र म कृष्ण गाउँ पुग्ने लालसामा एकोहोरो एक सुरमा तर्कनाहरू विचारहरू रम्दै धुलौटे सडक नाप्दै जयरामजीकी किसन भाइ सुनेर सहसा म झस्केँ। जयरामजीकी किसन भाइ सुनेर सहसा म झस्केँ। वरपर हेरेँ, कताबाट आयो यो परिचित स्वर? परिछन हो कि अथवा बुधना पो हो कि अथवा रामदरस पो हो कि? स्वर छुट्याउन गाह्रो भइरहेथ्यो। हुन सक्छ यतै कतै होला, जोतिरहेको होला अथवा घाँस खुर्किरहेको होला। नभन्दै सिमलको आडबाट परिछन टुप्लुक्क देखा पर्यो। जोत्दा जोत्दैको अलगरो अड्याएर ऊ हस्याङ फस्याङ गर्दै मतिर लम्कँदै थियो। आऊ बसौँ सियालमा एकछिन। घाममा धापिएर आयौ कहाँबाट यति बेला, किन यति दिनमा, कुनै चिठी पत्र पनि छोडेनौ अचानक? म नजिक आइ नपुग्दै परिछनले मेरा सामु थुप्रै प्रश्न ओह्र्याइदियो। जमाना थियो, म र परिछन लगौट्या यार थियौँ। गाई चराउँथ्यौँ सँगसँगै। सिजनमा बदाम मकै चोरेर ओरह खान्थ्यौँ र गीत गाउँथ्यौँ। ती दिन अब धेरै पछाडि छुटिसके। त्यही गीत अचेल परिछनको छोराले गाउँदो हो। गोठालो लागेका बेला परिछनको छोरो पनि बाउको पिँढो थाम्दै पछि अलि उमेरदार भएपछि हली बस्ला। परिछन पनि पहिले गोठालो थियो। लगभग 6-7 वर्षकै उमेरदेखि 14-15 वर्षको किशोर वय नहुँदै बनी कमाउन थाल्यो र पछि हली बस्यो, सायद ज्यालादारीमा। छोरालाई पनि त्यही काम सिकाउँछ र पछि छोराले पनि आफ्नो छोरालाई पनि त्यही काम सिकाउला। यसरी एवं रीतले यो परम्परा अनन्त परिछनहरूका बलिया पाखुराबाट क्रमशः हस्तान्तरण हुँदै रह्यो। हुन त सायद म पनि त्यही नै हुने थिएँ होला, तर कता कहाँनिर गल्ती वा सही भयो र मैले काला अक्षरसित मितरी गाँसेँ। टोलका मानिसहरूले मेरा आमाबालाई हुटहुटी लगाइदिए, चलाक छ, कुरो चाँडै टिप्छ, विद्यालय पठाइदिनुहोस्।
भविष्य राम्रो हुन्छ। म विद्यालय जान थालेँ काठको पाटी बोकेर। यहीँदेखि परिछन र मबीच अन्तराल बढ्न थाल्यो। हामी म परिछनदेखि र परिछन मदेखि तर्की तर्की हिँड्न थाल्यौँ। धेरै पछि जब म केही बुझ्न थालेँ अनि मैले पहिलो पटक अनुभव गरेँ, परिछनहरूसँग अन्तराल कदापि बढाउनुहुन्न र जो हुँदैछ त्यो गल्ती गरिँदैछ। यसपछि परिछनलगायत ती बालतौतरीसँग फेरि सम्बन्ध कायम गर्न मैले निकै श्रम गर्नुपर्यो। विद्यालय बिदा परेको बेला कहिले ओरहा खाने, कहिले गिर खेल्ने, कहिले कबड्डी खेल्ने वा त्यही केही निहुँ पारेर म उनीहरूसँग मिसिन्थेँ। सिमलको फेदमा झोला बिसाउँदै लामो खुही काडेर म रुमालले अनुहारको पसिना पुछ्न थालेँ। प्यास लाग्यो होला, पानी पिउँछौ? यहाँ कहाँ पानी पाउनु? अरे के कुरा गर्छौ, सर्बत बिर्साउँछ यहाँको पानीले, पख। भन्दै ऊ दगुर्दै गयो र जोतिँदै गरेको कालो आलीमा रहेको लोटा टिपेर खोलामा झर्यो। खोलो अचेल फेरि गाउँतिर सोझिएको रहेछ। यो खोलाले गाउँलाई थुरुक्कै रुवायो। हुन त रुवायो मात्रै भन्नु खोलाप्रति अन्याय ठहर्ला। यो खोलाले गाउँलाई पालेको पनि छ। हाम्रो विगतको लगभग आधा उमेर यही खोलाको डिल र बगरमा बितेको थियो। कहिले ओरहा खाने न्युमा त कहिले गाईभैँसी चराउने न्युमा। खोलामा बाढी आएको बेला हामी गाईको पुच्छर समाएर बाढी तर्ने गर्थ्यौँ अथवा यस्तो बेलामा हामी खोलाको किनारमा बसेर बाढीको आनन्द लुट्थ्यौँ। तर्न डराउने कोही मानिस आए भने हामी तीन चारजना एकअर्काको हात समाउँदै बाढीमा हेलिन्थ्यौँ र किनारमा पर्खिएको मानिसलाई तारिदिन्थ्यौँ। यस्तो काममा खासगरी परिछनकै विशेष रुचि थियो। यहीँनिर कुवा छ, गए सालको वर्ष मूल फुटेको एकदम चिसो र मिठो पानी छ। ऊ पानी लिएर आइसकेको थियो। आजकाल गाउँमा तीन पार्टी भयो किस्न। पानी पिउँदै गर्दा लगभग उदास र आर्द्र उसको स्वरले मेरो कानमा गुन्जियो। उसले जसरी अँध्यारो मुखमुद्रामा बिना भूमिका मलाई यो खबर सुनायो, सहसा मलाई लाग्यो गाउँमा सायद अब अङ्ग्रेजहरूको रोग सर्दैछ। Divide and rule. परिछनहरू भाँच्दैछन्। परिछनको डगमगाउँदो चेतनासँगै गाउँका ठूलाहरू नयाँ जुक्ति सोच्दैछन् ताकि तमाम परिछनहरू परिछन नै रहून्, अर्थात् क्रीतदासरूपी हलीगोठाला नै रहून् र मालिकहरूकै कृपापात्र भएर रहून्, जुन एउटा परम्पराका रूपमा तिनका पुर्खाहरूले तिनीहरूका हातमा नासो सारेर गएका थिए। हँ, यो तेस्रो पार्टी कहाँबाट कसरी आयो त? किसुन भाइ, यो दुई तीन बर्खमा गाउँमा धेरै उथलपुथल भयो। गए साल रोपाइँको बेलामा हामीले 4 किलो बनीको कुरा लिएर हडताल गर्यौँ। सुरुमा त सब राम्रै थियो। ती तीन दिनसम्म काम ठप्प भयो। हामीले फेकन र शनिचरलाई अगुवा बनाएका थियौँ। पछि उनीहरूले धोका दियो र धनीहरूसँग मिल्यो। चार चार माना धान दिन्छु भनेका थिए रे र त्यही लोभमा हडताल बिच्काइदियो। पछि त्यही कुरालाई लिएर हामीले तिनीहरूलाई केरकार गर्यौँ। झगडा फसाद भयो र हामीले उनीहरूलाई आफ्नो पार्टीबाट हटाइदियौँ। पछि मालिकहरूले पनि एक मानाभन्दा बढी धान दिएनन् रे। त्यसपछि उनीहरू छुट्टै पार्टी बनाएर बस्या छन्। हडताल पनि बिच्काइहाल्यो। न बनी बढ्यो, उल्टै हाम्रो एकता टुट्यो। ऊ वरपर छरिएका सिमलका राता फूलहरू जम्मा पार्दै थियो, सायद गोरुलाई खुवाउन। हुन त यो एक किसिमको राम्रो पनि भयो, एक किसिमले नराम्रो पनि भयो। यस्तो भइरहन्छ तर हामीले हिम्मत हार्नु हुँदैन। कमसेकम अब हाम्रो पार्टीमा धोकेबाजहरू त रहेनन्। त्यही कुराको खुसी छ। हिम्मत त किन हारिन्थ्यो र? अरे एक साल भएन त अर्को साल कहाँ जाला। जब उतर गए रण पे तो पीछे हट्नु क्यों? एउटा कुराको दुःख छ भाइ। यस्तो बेलामा किसुन भाइ तिमी पनि गाउँमा हुँदा हौ त हामीलाई धेरै आड भरोसा मिल्थ्यो, बल मिल्थ्यो। आखिर त मूर्ख गँवार नै हौँ। तिमी लेखपढ गरेका मान्छे, तिमी भनिया गाउँको अभिमान हौ, हाम्रो इज्जत हौ। तर तिमी पनि परदेशी भइदिँदा गाउँ मालिकहरूको एकलोटी रजाइँमा पर्छ। यसपटक परिछनको कुरा सुनेर म मर्माहत भएँ। परिछन, यसो भनेर किन मलाई लज्जित पार्छौ? गाउँ तिमीहरूकै हो। तिमीहरूकै हँसिया, पाखुरी, कोदालो र खुर्पीका बलमा गाउँ बाँचेको छ। गाउँका इज्जत भनेका तिमीहरू नै हौ। तिमीहरूकै आडमा गाउँ अभिमानले भरिएको छ। तिम्रो पाखुरीले यो खोलाको धारलाई त फर्काउला भने गाउँको इज्जत माथि नउठाउला त? किसन भाइ, तिमीलाई कुरामा जित्न सकिँदैन। जे होस्, यसपालि महावीरको झण्डाको मेलामा हामी नाटक खेल्छौँ। गाउँमा नाटक राखेर एउटा खुब राम्रो नाटक लेखिदेऊ। अहिले भोकाएका पनि हौला, फेरि भेटौँला। त्यसपछि हामी छुट्यौँ। भरे भेट्ने बाचामा। मेरो मानसपटभरि परिछनको स्वर मडारिँदै थियो, गाउँका घटना राखेर एउटा खुब राम्रो नाटक लेखिदेऊ। नाटक लेख्न नजान्ने म यो धुनमा सोच्दै हिँड्दै थिएँ कि नाटक कसरी र कहाँबाट थालौँ। गाउँमा टेक्न पनि नपाउँदै परिछनले ममाथि गहन जिम्मेवारी सुम्पिदिएको थियो। धेरै पर पुगिसक्दा पनि म उसको स्वर सुन्दै थिएँ, अह गोला फुर्ती से चल बढाके।